विश्व हिन्दू परिषदको बन्दको व्यापक असर, धेरै स्थानमा लाठीचार्ज, धेरैजना समर्थकहरू परे पक्राउ। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। विश्व हिन्दू परिषदद्वारा आह्वान गरिएको आजको 24 घण्टाको सिलिगुडी बन्दको व्यापक असर देखिएको छ। सहरमा बिहानैदेखि नै बन्दको प्रभाव स्पष्ट देखिएको छ। केही निजी सवारी र सरकारी बसहरू चलेका छन् भने निजी सार्वजनिक बसहरू सडकमा देखिएको छैन। सिलिगुडीको मतिगढामा शुक्रबार बिहानैदेखि बन्दलाई लिएर अशान्ति देखियो। बन्दको समयमा कुनै पनि प्रकारको हिंसालाई रोक्न सहरभरि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रत्येक चोकमा प्रहरी गस्ती भइरहेको छ भने मतिगढा इलाकामा प्रहरी लगातार निगरानीमा छन्। केही ठाउँहरूमा टायर जलाएर विरोध पनि गरियो। बन्दको क्रममा विभिन्न स्थानहरूमा प्रहरी र बन्द समर्थकहरूबीच धक्कामुक्की भएको पनि खबर प्राप्त भएको छ। केही ठाउँमा प्रहरीले लाठीचार्ज समेत गरेको छ। सहरका विभिन्न भागहरूबाट 10 भन्दा बढी बन्द समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको खबर प्राप्त भएको छ। हेर्नुहोस् हाम्रो यो ग्राउन्ड रिपोर्ट।
भने हामी मतिगढाबाट खरसाङ दार्जिलिङतर्फ जाने रोड रहेको छ, जहाँ रोयल मोड पनि भनिन्छ। त्यहाँ तपाईलाई जानकारी गराउन चाहन्छौँ। आज तपाईले देखिरहनु भएको छ यसरी व्यापक रूपमा विरोध प्रदर्शनी भइरहेको छ, जहाँ आजको यो बन्दलाई सफल बनाउनको निम्ति यहाँ तपाईले देखिरहनु भएको छ मानिसहरूले टायर जलाएर सडक अवरुद्ध गरिसकेका छन्, सडक अवरुद्ध गरिरहेका छन् र सडकमा जति पनि गाडीहरू गुडिरहेको छ उक्त गाडीहरूलाई रोकेर यिनीहरूले उक्त सडक भएर गाडीहरू जान दिएका छैनन्। साथै अहिले घडी तपाईँले देखिसक्नु भएको छ यहाँ यो टायरलाई एकदमै यसरी टायर जलाएर सडक अवरुद्ध गर्ने कार्य गरिरहेका छन्। तपाईँलाई यो जानकारी गराइदिउँ कि आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म सिलगढी पूर्ण रूपमा बन्द विश्व हिन्दू परिषदले डाकेको थियो, जुन मतिगढाको घटनालाई लिएर उक्त घटनापछि उक्त बन्द डाकेपछि पनि अहिले घडी सिलगढीमा व्यापक यसरी टायर जलाउने कार्य साथै विरोध प्रदर्शनहरू पनि भइरहेको स्थिति छ। साथै सडक अवरुद्ध गरेर बन्दलाई सफल तुल्याउनको निम्ति मानिसहरूले कार्य गरिरहेका छन्। अहिले घडी तपाईँले देखिरहनु भएको छ सडकको मध्य भागमा यो तपाईँहरूलाई हामी मतिगढाबाट खरसाङ दार्जिलिङ जाने रोड जुन छ, जहाँ रोयल मोड भनिन्छ, मोदी पब्लिक स्कुलको नजिक, त्यहाँबाट हामी तपाईँहरूलाई त्यहाँबाट हामी यसरी प्रत्यक्ष प्रसारण गरेर भिडियो देखाइरहेका छौँ। अहिले घडी तपाईँले देखिरहनु भएको छ यसरी यहाँ व्यापक मानिसहरूको उपस्थिति रहेको छ, जहाँ सडक अवरुद्धको निम्ति यसरी एउटा ठुलो टायर लिएर उनीहरूले यसरी सडकलाई अवरुद्ध गर्ने काम गरिरहेका छन्।
আমরা কিন্তু লাইভ আপডেট আপনাদের সামনে তুলে ধরেছিলাম, যেখানে সকালেও কিন্তু অবরোধ করার চেষ্টা করেন বিশ্ব হিন্দু পরিষদ এবং পুনরায় দুপুর গড়ার জন্য পুনরায় কিন্তু টায়ার জ্বালিয়ে রাস্তায় বিক্ষোভ প্রদর্শন করছেন বিশ্ব হিন্দু পরিষদের সদস্যরা।
तपाईँहरूलाई हामी यसरी मतिगढादेखि मतिगढाको जुन खरसाङ मिरिकतर्फ जाने जुन हाइवे सडक छ, उक्त हाइवे सडकबाट यो भिडियो देखाइरहेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुनेछ यसरी आगो जलाएर बा सडकलाई अवरुद्ध गरेको छ। अहिले घडी पनि तपाईँले देख्न सक्नुहुन्छ पुलिस प्रशासन पनि यहाँ उपस्थित भइसकेका छन् र आगोलाई निभाउने प्रयास पुलिस प्रशासनद्वारा गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ आज सिलगढी मेट्रोपोलिटन पुलिसले विविध स्थानहरूमा जलाएको टायरहरूलाई यसरी निभाउने कार्य गर्दै आइरहेको छ। साथै कुनै घटना नघटोस् भन्ने हेतु लिएर सुरक्षालाई पनि कायम राख्दै उनीहरूले यस प्रकारको आगोलाई नियन्त्रणमा लिने कोसिस गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुनेछ यो तपाईँहरूलाई हामी खरसाङ मतिगढाबाट खरसाङ मिरिकतर्फ जाने यो हाइवेबाट तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
বিশ্ব হিন্দু পরিষদের সদস্যরা তারা এই বন্ধকে সফল করতে কিন্তু
तपाईलाई यो जानकारी गराइदिउँ कि विश्व हिन्दू परिषदले आज बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म बन्द, सिलगढी बन्द डाकेको थियो मतिगढाको घटनालाई लिएर भने अहिले पुरा सिलगढीमा नै उक्त घटनाको विरोध साथै बन्दको समर्थकहरूले यसरी सडक अवरुद्ध गर्ने कार्य गरिरहेका छन्। सडक अवरुद्ध गरेर यसरी सडकमा टायरहरू जलाएर उहाँले कार्य गरिरहेका छन्। तपाईले देख्न सक्नुहुन्छ यसरी पुलिस प्रशासनद्वारा यो जलाउँदै गरेको टायरलाई आगोलाई नियन्त्रणमा लिनको निम्ति सडकको मध्यभागबाट यस टायरको जलिरहेको टायरलाई हटाउने कार्य भइरहेको छ।
পথ অবরোধ করার চেষ্টা করে এবং মাটিগাড়া থানার পুলিশ কিন্তু এসে সেই আগুন কিন্তু সরিয়ে দেওয়ার চেষ্টা করছে। রাস্তায় যে গাড়িগুলি আসছে সেই গাড়িগুলিকেও কিন্তু
तपाईहरु देख्न सक्नुहुनेछ जति गाडीहरू सडकमा आइरहेको छ उक्त गाडीहरूलाई पनि अहिले घडी रोकेर राखिएको छ। यस समय तपाईहरुलाई हामी मतिगढाबाट मिरिकतर्फ, मिरिक साथै खरसाङतर्फ जाने जुन मेन हाइवे छ, दार्जिलिङतर्फ जाने जुन हाइवे छ, उक्त हाइवेमा यसरी टायर जलाएर, सडक बीचमा टायर जलाएर यसरी विरोध साथै सडक अवरुद्ध गर्ने साथै जुन घटना शुक्रबार घटेको थियो मतिगढामा, उक्त घटनाको विरोधमा अहिले घडी पनि यसरी तपाईले देखिरहनु भएको छ। यहाँ सडक अवरुद्ध गर्ने कार्य भएको थियो भने तर सिलगढी मेट्रोपोलिटन पुलिस आएर यसरी अहिले घडी तपाईले देख्न सक्नुहुनेछ। यसरी उक्त सडकमा जुन जलिरहेका टायर थिए उक्त टायरलाई, उक्त आगोलाई सुरक्षित स्थानमा लाने काम गरिरहेका छन्। तपाईले यहाँ देखिरहनु भएको छ यसरी गाडीलाई रोक्ने कार्यहरू पनि भइरहेको छ। सडकमा गुडिरहेका गाडीलाई तपाईले देखिरहनु भएको छ, यसरी गाडीलाई रोक्ने कार्यहरू भइरहेको छ।
আমার নাম মনি রয়। আজকে আমরা বিশ্ব হিন্দু পরিষদের 24 ঘন্টার বন্ধের ডাকে আমরা সমর্থন দিয়ে এখানে আমরা সবাই হাজার হাজার মানুষ এখানে একত্রিত হয়েছি বন্ধকে সমর্থন করার জন্য। আজকে আমরা মনে করি আজকের যে বন্ধ আমরা 100% 100% আমরা সফল করেছি। সব কিছু বন্ধ, রাস্তাঘাট সব কিছু বন্ধ আছে, দোকানপাট কোনো দোকানপাট এখানকার খোলা নেই, সব কিছু বন্ধ আছে। আর এখানকার সাধারণ মানুষ সবাই বন্ধকে সমর্থন করতেছে। আমরা হিন্দুরা আমরা হিন্দুস্তানে বাস করি, কিন্তু আমাদের হিন্দু ধর্মের ইসের জন্য, আমাদের জাতির স্বার্থ রক্ষার জন্য আমরা অন্তত এরকম মনে করি, আমরা ভাবছি যে আমরা পাকিস্তানে বাস করি। মুসলিমরা সংখ্যাগরিষ্ঠ খুবই কম, কিন্তু তারপরেও আমাদের উপরে অত্যাচার করে চলছে। আর আমাদের যে পশ্চিমবঙ্গ সরকার আমাদের সহায়তা করছে না, তাদের তোষণ নীতি, মুসলিম ধর্মের যে তোষণ নীতি চলছে, এটার বিরুদ্ধে আমরা তীব্র নিন্দা করি।
আমরা তীব্র প্রতিবাদ জানাচ্ছি। আমরা 100% আমরা বন্ধের সমর্থন করব।
সরাসরি আপনাদের সঙ্গে আমরা যুক্ত হয়েছি।
পুলিশ এসে আপনাদের টায়ার জ্বালিয়েছিলেন, সেগুলি সরিয়ে দিচ্ছে।
না দেখুন, না পুলিশের, দেখুন পুলিশ পুলিশের কাজ করবে, আমরা আমাদের সমর্থন করব, সেটা আমাদের ব্যাপার।
আরো জ্বালাবো, আরো জ্বালাবো, আরো জ্বালাবো। মমতার পুলিশ,
পুলিশ এখানে চলছে, কিছুক্ষণ পরে দেখবেন আমাদের আরেক জায়গায় চলবে,
না,
মমতার পুলিশ
সেটা আমরা
এখন কি চাইছেন আপনারা?
বন্ধ থাকবে 24 ঘন্টা,
বন্ধ সমর্থন করবো। আমরা 24 ঘন্টা বন্ধে যে ডাক দিয়েছে সেই বন্ধ আমরা সমর্থন করতে চাইছি। আমরা 24 ঘন্টায় আমরা বন্ধ
পুলিশ আপনাদের বিপক্ষে, এমনকি শাসক দল তৃণমূল কংগ্রেসের
বন্ধ থাকবে,
তৃণমূল আমাদের বিপক্ষে না, আমরা জানি তো তৃণমূল যদি তৃণমূল সহায়তা না করতো তাহলে মুসলিমরা এতটা হিংসিত হয়ে উঠতো না।
নেতারাও কিন্তু দোকান খোলার জন্য তৎপর।
আমরা চাইছি, আমরা তো এরকম হিন্দু ধর্মতে এরকম আমরা সবাই, আপনারা সবাই জানেন হিন্দু ধর্ম খুবই স্বাতন্ত্র্য একটা, সবার সঙ্গে মিলেমিশে থাকার প্রয়াস করতাম আমরা, কিন্তু এরকম পরিস্থিতিতে আমরা আমাদের পিঠ পিছিয়ে দেওয়ালে ঠেকে গেছে। আমাদের এখন প্রতিবাদ না করা পর্যন্ত আমরা কিছু বুঝতে পারছি না, আমাদের প্রতিবাদ করতেই হবে। আমি সকল হিন্দু ভাই বোনদের বলছি, সবাই এই বন্ধকে সমর্থন করুন, আমাদের অস্তিত্ব নাহলে বিপন্ন হতে চলছে।
আপনার নামটা বলেন।
আমার নাম মনি রায়।
মনি রায়। আমরা মনি রায়ের সঙ্গে কথা বললাম।
24 ঘন্টা বন্ধ থাকবে। दर्शकवृन्द, तपाईँहरूले यतिखेर देखिरहनु भएको छ, हामीले यो मतिगढाबाट मिरिक खरसाङतर्फ जाने यो मेन हाइवे सडक, यो हाइवे सडकबाट हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। आजको बन्दलाई सफल तुल्याउनको निम्ति यहाँ सडकको मध्य भागमा टायर जलाएर सडकलाई अवरुद्ध गर्ने कार्य गरिएको थियो भने अहिले घडी प्रशासन, पुलिस प्रशासन आएपछि भने उक्त टायरलाई हटाएर तपाईँले यहाँ देखिरहनु भएको छ, उक्त टायरलाई अहिले घडी हटाएर सडक खुला गरिसकेको छ। यद्यपि गाडीहरूलाई भने गाडीहरूको आवत जावतमा भने यहाँ रोक लगाइँदैछ। यहाँ देखिरहनु भएको छ, जुन टायर जलिरहेको थियो यहाँ, त्यहाँबाट पुलिस प्रशासनले यो टायरलाई हटाएर यहाँ ल्याएपछि अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ यो टायरको अहिले पनि टायर यहाँ जलिरहेको स्थितिमा छ। यहाँ तपाईँहरूलाई हामी अहिले घडी बिहानैदेखि आजको जुन विश्व हिन्दू परिषदले डाकेको 24 घन्टे सिलगढी बन्दलाई लिएर बिहानैदेखि हामीले अपडेट दिइरहेका छौँ भने यसै अपडेट दिने क्रममा अहिले घडी भने हामी मतिगढाबाट जुन मतिगढा खप्रेल रोड छ, जुन मतिगढाबाट मिरिक खरसाङहरू जाइन्छ त्यो हाइवे रोडमा हामी अहिले घडी छौँ। यहाँ केही समय अघि तपाईँलाई हामीले यो भिडियो मार्फत नै देखाइसक्यौँ कि यहाँ टायर जलाएर बाटोलाई अवरुद्ध गरिएको थियो। केही समयपछि पुलिस प्रशासनका कर्मीहरू आएर उक्त टायरलाई हटाएर अहिले घडी बाटोलाई सुचारू बनाइसकेको छ भने यहाँ गाडीलाई रोक्ने कार्य भइरहेको छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यतिखेर आइरहेको गाडीलाई अवरुद्ध गरिसकेको छ। यहाँ जुन बन्दलाई सफल तुल्याउनको निम्ति बसेका मानिसहरूले तपाईँले देखिरहनु भएको छ, यहाँ पुलिस प्रशासनको यहाँ उपस्थिति रहेको छ, तरै पनि यी मानिसहरूले यहाँ गाडीलाई अवरोध गरिसकेको छ।
SK live.
आपको तो पता है ना वेस्ट बंगाल में कैसा चल रहा है अभी, तो हम लोग को अगर सपोर्ट नहीं करेंगे कैसे होगा बोलिए? सपोर्ट करना बोलिए, ये तो
आपको करेंगे, हम अपना सपोर्ट कर रहे हैं ना।
ठीक है।
दर्शकवृन्द, यति बेला तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ, जुन सडकमा आइरहेका गाडीहरू छ उक्त गाडीहरूलाई पनि अवरुद्ध गर्ने कार्य जारी रहेको छ। यहाँ पुलिस प्रशासनको पनि उपस्थिति भइसकेको छ भने पुलिस प्रशासनले उक्त जलिरहेका टायरलाई सडकको मध्य भागबाट हटाएर अहिले घडी सडकलाई सुचारू बनाइदिएको छ। तरै पनि गाडीहरू जति आउँदैछ उक्त गाडीहरूलाई पनि रोक लगाइँदैछ। यहाँ स्थानीयले बन्द सफल गर्नको निम्ति उक्त गाडीहरूलाई रोक लगाइरहेका छन् भने तपाईँले यहाँ भिड पनि हेर्न सक्नुहुन्छ, मानिसहरूको व्यापक भिड यहाँ रहेको छ। यसरी गाडीहरूलाई रोक लगाइने कार्य भइरहेको छ। अन्य आजको बन्द विषय अन्य के कस्तो खबरहरू आउँछ, अन्य के कस्तो घटनाक्रमहरू देखा पर्छ त्यो हामी तपाईहरू समक्ष यसरी प्रत्यक्ष प्रसारण गरेर पुर्याउने नै छौँ। अहिलेलाई भने हेर्दै गर्नुहोला एसके लाइभ। तपाईँले देख्न सक्नुहुन्छ यसरी गाडीलाई फर्काउने कार्य भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यसरी गाडीहरूलाई फर्काउने कार्य भइरहेको छ। साथै विभिन्न स्कुलमा इक्जाम हुने विद्यार्थीहरूको लागि साथै विभिन्न आपतकालीन वाहनहरूलाई मात्र यहाँ छोडिँदैछ। आजको बन्दलाई लिएर यस्तै के कसो अन्य खबरहरू आउँछ त्यो हामी तपाईहरू समक्ष पुर्याउने नै छौँ। अहिलेलाई पनि हेर्दै गर्नुहोला एसके लाइभ।
बिहिबार विश्व हिन्दू परिषदले आजको बन्द सफल बनाउने उद्देश्यले विभिन्न स्थानहरूमा प्रचार अभियान चलाएको थियो। अर्कोतर्फ वामपन्थी दलहरूले बन्दको विरोध गर्दै शान्ति व्यवस्था र साम्प्रदायिक एकताको पुनर्स्थापनाको माग गरिरहेका थिए। अहिले सिलिगुडी र मतिगढा क्षेत्रमा व्यापक तनाव देखिएको छ। केही दिन अघि बजरङ दलले मतिगढा स्थित बालासन पुलमा एउटा सवारी रोकेर जाँच गर्दा गाडीबाट गोरुको मासु बरामद भएको थियो। यस घटनापछि आक्रोशित भिडले गाडीका चालक र सँगै रहेकी महिलामाथि कुटपिट गरेपछि गाडीमा आगजनी पनि गरिदिएको थियो। प्रहरी घटनास्थलमा पुगेर दुवैजनालाई उद्धार गरियो। यस घटनालाई लिएर मतिगढा प्रहरीले कोहीलाई पक्राउ पनि गरिएको थियो। शुक्रबार बजरङ दलले मतिगढा प्रहरी चौकीमा विरोध प्रदर्शन गरेका थिए भने त्यस रात मतिगढा क्षेत्रमा कडा सुरक्षा व्यवस्था पनि मिलाइएको थियो। तर शनिबार दिउँसो बजरङ दलका एक समर्थकको घरमा तोडफोड भएपछि स्थिति सामूहिक झडपमा परिणत भयो।
स्थिति नियन्त्रणमा लिन सिलिगुडी मेट्रोपोलिटन प्रहरीले ठूलो संख्यामा फौज परिचालन गरियो। दार्जिलिङका सांसद राजु विष्ट घटनास्थलमा पुगे। बजरङ दल, विश्व हिन्दू परिषद र बङ्गाली हिन्दू महामञ्चका सदस्यहरू पनि त्यहाँ पुगेका थिए। यस क्रममा विश्व हिन्दू परिषद र भाजपा समर्थकहरूको प्रहरीसँग भनाभन पनि भएको थियो। त्यही बेला सिलिगुडी मेट्रोपोलिटन प्रहरीको एसिपी देवाशिष बोससँग झडप पनि भएको खबर प्राप्त भएको थियो भने भाजपा कार्यकर्ताहरूले जय श्रीरामको नाराबाजी गर्न थाले। सांसद राजु विष्टले एसिपी बोसले आपत्तिजनक टिप्पणी गरेको आरोप लगाउँदै राज्यपाल समक्ष एसिपीको आचरण र घटनाको विस्तृत विवरण पनि दिएका थिए। यस घटनापछि विश्व हिन्दू परिषद सक्रिय रूपमा मैदानमा उत्रिएका थिए र परिषदले आज 24 घण्टे सिलिगुडी बन्दको आह्वान गर्दै आरोप लगाएको छ कि पश्चिम बङ्गालमा हिन्दूहरू सुरक्षित छैनन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला SK live.
Sir design ready है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 मिनट तो रख लेते हैं सर।
नर्सों ले लेते।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।